Hello guys, welcome back to our channel. It's David Khush, Kabita and Kairav हैन। आज चाहिँ भ्लग मैले स्टार्ट गरेको किन भन्दा चाहिँ टुडेज राखी स्पेसल हैन। राखी भनेको नि अब भाइ बहिनीको मायाको रक्षाबन्धनको एउटा अब अस्पिसियस के भनौँ एउटा सेलिब्रेसन हो हैन। मेरो चाहिँ योपालि किन मेरो स्पेसल राखी भन्दा चाहिँ नि मेरो भाइ चाहिँ फर्स्ट टाइम मैले राखी बाँध्दैछु हो। किनभने मेरो चाहिँ एज you all know मेरो दाजुभाइ कोही हुनुहुन्न, माइती छैन हो। सो तर त्यही भएर चाहिँ तर केही छैन होइन, माइती अब मैले बनाएको छु मेरो प्रकाश भाइलाई। सो आज चाहिँ फर्स्ट हाम्रो राखी हो, त्यही भएर आज चाहिँ म अलिकति एक्साइटेड अन्त मैले नै भ्लग स्टार्ट गरेको गाइज होइन। र यो चाहिँ के भयो भन्दा इभिनिङ भयो गाइज होइन, यो डे पनि होइन इभिनिङ भइरहेको छ, किनभने म चाहिँ दिनभरि ड्युटी गएर चाहिँ आज अफसोस छुट्टी थिएन मेरो होइन। त 4 बजीसम्म ड्युटी गरेर आएर चाहिँ मैले छिटो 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 राखीको तयारी गरेको। भाइलाई पनि मैले आफ्टर ड्युटी नै आउनु ल, म हुँदिनँ रुममा भनेको होइन।
के के बनाइदिएको छौ भाइ बहिनीलाई देखाइदेऊ न अन्त।
र आज चाहिँ आउने बित्तिकै नै मैले भाइको लागि चाहिँ मैले खिर बनाएको छु, सक्यौँ नसक्यौँ होइन, मिठो हुन्छ हुँदैन, किनभने म खिर बनाउन जान्दिनँ गाइज होइन, तर मैले कोसिस गरेको छु। Let's see अहिले हेरौँ हो। त्यहाँदेखि मैले आलुदम र पुरी बनाएँ हो।
अन्त पुरी यस
त्यहाँदेखि किनभने भाइ चाहिँ प्योर भेज हो नि त कि, त्यही भएर त्यहाँदेखि मैले जुलेबी रोस्ताना चाहिँ अब बनाएको होइन, त्यो चाहिँ दोकानबाट किनेको भन्नु हुँदैन, यहाँ हेर देखाउनु, यो चाहिँ मैले बनाएको होइन। त्यही त्यो मिठाईले दस्तुर गरौँ ल। बहिनी पनि आएको छ, बहिनीले चाहिँ उसलाई बाँधिदिन्छ, अन्त म चाहिँ मेरो भाइ प्रकाशलाई बाँधिदिन्छु। सो तपाईँहरू चाहिँ हेर्नुहोस् राखी भ्लग्स हामीसँग ल।
भाउजूलाई त्यति याद छैन, मेरो मिसेसलाई। बहिनीले चाहिँ उसलाई पनि बाँध्छ, काइरबलाई पनि बाँध्छ हो।
ए हजुर, ए मलाई पनि बाँध्नु
अन्त त्यस्तो हो, किनकि लास्ट इयर हाम्रो फर्स्ट दसैँ हुनुपर्ने, फर्स्ट हो यस्तो हुनुपर्ने, लास्ट इयर हाम्रो सन्तानमा जुठो परेर चाहिँ हाम्रो दसैँ दिवाली केही थिएन। सो त्यही भएर उसलाई त्यति याद छैन हो।
छैन।
अन्त त्यही भएर भुलचुक हुन्छ मान्छेको जिन्दगीको रेटोमा। सो मेरो बुनु पनि आइपुगेको छ हो।
ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन मेरो बुनुलाई पनि। यसरी फल्नु फुल्नु अझै अझै छानु युट्युबमा हो, त्यसै जिन्दगी गोरेटोमा।
यो बनाउनुपर्छ ल। दादासँग बनाएको हेर्नुहोस् होइन, दुईजना दादासँग आज ड्रप हुन्छ सबै रिल्स।
हेलो,
सो त्यही छ ऊ। अन्त यो चाहिँ हाम्रो बुनुले छानेर लिएर आएको रहेछ रक्षाबन्धन। सो त्यही हो।
यो मैले एमाजोनबाट किनेको हो, अनि एउटा कम भएर यो बजारमा किनेको।
अब यो देखाउन त, यो मेरो राखी आउटफिट भन्ने।
यो चाहिँ ममाको राखी ऊ ममाको ए भाइ चाहिँ देखाउनु बिर्सिरहेको रहेछ, के भएको?
ए अन्त त अस्ति पनि हेर्नु भएको थियो भ्लगमा होइन मेरो भाइको, अन्त सो त्यो उयो हो मेरो भाइ चाहिँ, अन्त उसलाई म राखी बाँध्नु गइरहेको छु गाइस होइन।
के भयो के भयो?
यो चाहिँ मैले कुर्ता चाहिँ राखीकै लागि साँचेर राखेको, यसो लगाएको छु, न्यू आज पनि कस्तो छ
सो म चाहिँ इभन म पनि खुसी नै छु, किनकि मेरो वाइफको उसको लाइफको फर्स्ट राखी, योपालि उसको लाइफको फर्स्ट भाइटिका हुन्छ होइन।
दोकानमा छुइनँ त, तपाईँ कम्प्लेक्समा राखिदिनु गाडी, म फोन गर्दैछु, आलु हालिदिन्छ नि।
सो it's next feeling. अब मेरो बुनु त हामीलाई हमेसा लगाइदिनुहुन्छ होइन, अझै बढेको छ, भदै दुईवटा भदै बढेको छ, माइती बढेको छ होइन।
हुन्छ हुन्छ तपाईँ कहाँ कम्प्लेक्समा
सो के भन्नु छ त्यसमा चाहिँ? दादाहरूले झन् चेली नदिएर तिमीलाई झन् माइती दिएको छ।
I'm so happy,
ए हुन्छ त, म फोन गर्दैछु ल। त्यसो भए 1910 है गाडी नम्बर।
I'm so happy अरे। सो त्यही छ गाइस, ह्याप्पी राखी तपाईँहरू सबैजनालाई होइन।
खुसी छु। किन मैले मन्दिरमा जाँदाखेरि मलाई दुईवटा भदै चाहिन्छ भनेर भनेको हो, भगवान्ले सुनि पनि दिनुभएकै हो।
अन्त ऊ एउटा भदै उहाँ छ, अलिकति बिसन्चो भइरहेछ हो।
है है, मैले भनेकै हो।
लु ममा लाइट अप।
बहिनी एकछिन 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 एकछिन,
तपाईँहरू उयो गर्नु नि, दीपम ज्योति
सामान आउँदैछ कि, सामान होइन गाडी आइरहेको छ कि।
लु
हेलो,
अब भाइको हातमा राखी लगाइदिए।
लु ममाले के के ल्याउँदैछ
ल म त के पनि दिइनँ त भाइलाई त, के दिनुपर्छ है, गिफ्ट दिनु पर्थ्यो है।
भाइलाई नि बाइक चाहियो भन्नुभएको छैन एकछिनमा।
ल भाइ मैले चाहिँ के दिनु पाइनँ ल, अब भाइटिकामा दिन्छु र गिफ्ट, के दिन्छ पनि मलाई त।
फर्स्टमा टिका फर्स्टमा फुल लगाइदिनु नि त।
खासमा त भाइटिकामै हो नि त है, हामी केटाहरूले पाउने चाहिँ, हामीले दिन्छ नि त राखीमा चाहिँ, कि के हो?
राखीमा चाहिँ हामीले दिन्छ।
राखीमा भाइ दाजुभाइले दिन्छ होइन बुनु?
त्यो चाहिँ हातमा लङ र चामल चाहिँ हातमा दिनु त।
लु थाहा पाइ लु जस्तो आउनु
लु उसको फर्स्ट ए
लङ हाल्नुमा दुईवटा।
हालेँ त, दुइटै हाल्नु न।
दुइटा हाल्यो, दुइटा हाल्यो।
ए तिनवटा भयो, लु दुइटा भयो,
तिनवटा भयो, यति साह्रो माया पनि नगर न।
एकछिनमा। हेलो, आलु डालवा त न
अन्त के गर्नु?
अब फुल हालिदिनु न माथि शिरमा, मजाले हाल्नु न, बर्साउनु न, छ त फुल।
1910 कम्प्लेक्स में, 1910
ओके
1910 कम्प्लेक्समा,
चामल पनि अलिकति हाल्नु कहीँबाट। अब बर्साउनु शिरदेखि यसरी लाने हेर्नु, यहाँबाट यसो यसो गरेर दुई हातले यसो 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 गरेर हातमा लगाएको।
1910 1910 गाडी आउनु
पुजेको भन्छ यसलाई चाहिँ,
ए ल
साइडबाट हो यसरी।
हातमा राखिदिउँ, यसलाई चाहिँ पुजेको भन्छ। ल
फेरि फेरि पुछिदिउँ,
भयो भयो भयो, एक
भयो,
फेरि फेरि एक्स्ट्रा पुछिदिन्छु नि त मेरो भाइलाई।
खेप एक खेप।
और ज्यादा प्रेम।
त्यहाँदेखि टिका लगाइदिउँ।
टिका टक्कै टक्कैसँगले।
टिका फर्स्ट ट्रेनिङ है।
यो टिका त आउँदैन रहेछ त।
अँ, यही औँली हो, त्यस्तै हो।
आउँदैन, हल्का पानी हालेर।
सट्टै लाउनु न, पर्दैन, आउँछ भाउजू, लागिन्छ नि।
अँ भइहाल्छ भइहाल्छ।
उँभो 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 तान्दै। अँ अँ, गुड।
भयो भयो भयो, त्यस्तो हुँदैन,
एकछिन हौ, अलिकति
हुँदैन, पुस्नु
त्यस्तो हुँदैन। अहिले म
भयो भयो, जाँदैछु।
पुस्नु हुँदैन।
अब राखी बाँधिदिउँ।
अँ
यो चाहिँ घुमाइन त, पर्दैन
घुमाउनु पर्दैन हौ,
अघि देखाएँ न,
घुमाउनु, अघि घुमाउनु पर्थ्यो नि। ए अन्त यस्तो छ त जिन्दगी।
दियो चाहिँ उता हो,
फर्स्ट टाइम भएर होला हौ।
मनमा सम्झिनु न, सबै राम्रो होस् भाइलाई भनेर।
आफ्नोपट्टि होइन।
मेरो भाइलाई सबै राम्रो होस्, अन्त भाइले मलाई पनि रक्षा गरोस्। त्यही त हो रक्षा बन्धनको मेन मिनिङै होइन, भाइले के अरे रक्षा गरोस् भनेको। तर इन्डियामा चाहिँ अहिले त्यस्तै चलिरहेको छ गाइस हो। त्यही भएर मेरो भाइले चाहिँ मलाई रक्षा गर्छ होला नि त।
आजको दिन त्यस्तो कुरा नगर।
हाम्रो कलाईको शान हो नि त दिदीहरू भनेको।
ए मेरो हेर, ए पिङ्कै भएछ, कुर्ता पनि पिङ्क, राखी पनि पिङ्कै भएछ।
झन्डै मैले चाहिँ पिङ्क लगाइन रहेछ, लगाएर राम्रो आउँथ्यो होला।
केही थिएन नि त, ट्विनिङ हुन्थ्यो नि है।
त्यही त।
यो भाउजूले लगाएको हो,
हजुर मेरो
अँ लब्धा
यो अर्को चाहिँ ठुलो भाउजूले लगाउनु भएको हाम्रो।
खै देखाउ त।
भयो
अँ
मिलाइदिनु नि दुइटै।
भयो भयो, मिलाउनु पर्दैन।
ल अब चाहिँ मिठाई खुवाउनु होइन।
मिठाई मिठाई
सानो सानो बेसी
ल
केही हुँदैन भाइ, सुगर लाग्दैन,
भयो।
गुलाब।
हो यत्रो ठुलो को भन्छ।
खुवाउनु
म छु नि।
भयो।
भयो।
लु तिनजना बस्नु।
ए
लु भाइ पक्रिनु भाउजू।
ढोक्नु पऱ्यो नि अब,
ए ढोक्नुपर्छ। ए ल भाग्यमानी।
नि खुसी भएको छ नि।
अँ हो, त्यस्तै हो।
ए
यो चाहिँ गिफ्ट,
ए
ए ला
ल भाइकोबाट गिफ्ट हो नि।
बिचरा भाउजूको फर्स्ट हो नि त।
Thank
first gift.
लाइफको first Rakhi.
you.
Thank you so much brother, त्यो बहुत कुछ हो मेरो लागि, साँच्ची भनिदिएको,
त्यही त है, मेरो लागि दिदी चाहिँ बहुत कुछ हो नि त।
एउटै सालो, एउटै सालो।
मेरो लागि बहुत कुछ हो त,
मेरो लागि चाहिँ दिदी बहुत कुछ हो नि त
खुसी लाग्यो।
फोटो फोटो एउटा फोटो।
तपाईँले गर्दा भाउजू यसरी खुसी हुन्छ होइन, नभए
फोटो फोटो खोइ क्यामेरा
ल गाइस, अब उसको पार्ट सक्यो, मेरो पार्ट आउनु आँटेको छ, म उनीहरूको फोटो खिचिहाल्छु ल।
बिचरा।
अहिलेको लागि बाई बाई।
पुचु छोड्नु दियो अलिकति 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 अलिकति।
टिका चाहिँ तैँले वान बिग्रियो बिग्रियो, बनाउनु हुँदैन, बिगार्नु पनि हुँदैन, त्यहाँ लेखेको ल नलेख्नु
ओके।
टिका चाहिँ वान टाइम मात्रै है।
यो पालिको राखी चाहिँ मन पऱ्यो मलाई,
बिग बसको छ त राखी त नि, बिग बसको आँखा छ त।
मन पऱ्यो भन्दा होइन, योपालि राखी मन पऱ्यो भन्दा चाहिँ
रक्षाबन्धन हो यो राखी।
उयो राखीको डिजाइन मन पऱ्यो अरे।
ए डिजाइन मन पऱ्यो भनेको,
नक्कले त हो नि त। राखी उयो जस्तो रहेछ, बिग बसको आँखा जस्तो।
भाउजू
यहाँ छ
स्कुल टाइममा हुँदा त हातभरि हुन्थ्यो, आजकल त आफ्नै बुनुको मात्रै।
यता राख्नु,
त्यही त है।
यो हो,
यो अलिकतिर राख्नु।
अन्त गर्लफ्रेन्डले कराउँथ्यो नि त त्यतिखेर, बहिनी बना दिदी बना भन्थ्यो, अन्त दिदी बहिनी बिर्सिदियो।
राखी बाँध्दै हिँड्थ्यो।
के
तिम्रो पनि छ चाचा। यी भन्दै यी भन्दै यी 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 भन्दै उसलाई त्यो के चाहियो?
ओ डल्ले
देऊ त बिचरा
चाचा
यता यता
यी यहाँ हेर न, यी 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 यी
माथि होला, उता फर्क ल। दुख्यो?
छोडो
भाइलाई हुँदैन है।
No sugar no love.
ल खै
कमाउनु
खै भाइलाई के
उसलाई ढोक्यो
ढोको ढोको
भाइलाई ढोक्नु।
भएन। अब दिवाली, ए दिवालीमा ल।
दसैँमा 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 दसैँमा
Thank you,
लु लु लु, मेरो तर्फबाट, मेरो र पुत्रो तर्फबाट
thank you, thank you.
Guys दस्तुर सकिसकेको छ हो, अन्त उसको अब गिफ्ट पनि खोलिहाल्दैछ उहाँले। आम्मामा, यतिको त कोही एक्साइटेड थिएन होला हौ।
फोटो सेसन।
औ नानी आउँदा यतिकै एक्साइटेड थियो।
थिए त नभन न ला, मैले बिगारेँ।
तिमी त्यो खोल्दै गर, अन्त भित्र चाहिँ के हालत छ भने फुपूको यी पुचुलाई आजकल लुगा फेर्ने यस्तो साह्रो पर्छ, आजकल लुगा खोलिदिनु लाउनु। सो तपाईँहरू सोच्नु सक्नुहुन्छ दिनभरि मसँग पुचु कसरी बस्छ भनेर होइन। चाँडै त्यो भ्लग हाल्नेछु, so stay tune for that.
होइन साँच्ची घाममा डढेर कालो काले भइसकेको छु म।
मजाको रहेछ यो, यस्तो कलर छैन नि मेरोमा एक्स्ट्रा है,
हम कहाँ बोला था, हम कहाँ बोला था?
आम्बो डल्लै मैले डल्लै इन्स्टाग्राम फेसबुक डल्लै हेरिकन त्यहाँदेखि मात्रै किनेर लिएको मैले यो कलर।
मजाको रहेछ है एक्स्ट्रा हौ,
म अघि छानिसकेको
खै
दामी रहेछ हौ, शीतली
ए
नाइस।
अन्त उता प्रमिला दिदीकोमा चाहिँ पिङ्क देखेन कि, उसकोमा चाहिँ पिङ्क देखेको मैले।
मेरो चाहिँ प्रायः पिङ्कहरू
झन्डै मैले पिङ्क ल्याएर रहेछ। ल पिङ्क पनि मन परिरहेको।
गाइस।
कुर्ता सेट। सो उहाँकोबाट उहाँलाई चाहिँ एकदम दामी गिफ्ट आउन आँटेको छ, त्यसको लागि स्टे ट्युन तपाईँहरू। त्यो गिफ्ट चाहिँ के हुन्छ होइन?
सुहाउँदो रहेछ है यो कलरले है,
सुहाउँदो रहेछ त।
सुहाउँछ हौ, तर मलाई त जस्तो पनि है
तपाईँले दामी खुसी
That's your plus point.
मजाको हौ यो कलर है, मिठो लाग्यो।
So लु तपाईँको भाइलाई, मेरो सालो केटालाई
धेरै धेरै धन्यवाद हो भाइ, एकदम मन पऱ्यो मलाई गिफ्ट चाहिँ है। मेरोमा कुर्ता पनि छैन नि त बेसी कि, उसलाई भन्दै थिएँ म कुर्तै छैन हौ भनेर। यो पनि अस्ति हतार हतार किनेको है, छैन राखीमा के लाउनु भनेर नि थिएन नि, हतार हतार किनेको। ल अब भाइलाई चाहिँ म खाजा दिइहाल्छु ल, बिचरा भाइ पनि फेरि टिका लाउनु जानुपर्छ।
ब्याग जानुपर्छ।
साइज चाहिँ 9 वर्ष मात्रै रहेछ नि त है।
सो गाइस योपालिको दसैँ चाहिँ रमाइलो हुने रहेछ। हाम्रो फर्स्ट हो, पुचुको पनि फर्स्ट हो। अन्त तैँले मनाउँदा हुन्छ?
के चाहिँ?
ए म ए यत्रो राखिदिएर यसको ए म आउँछ।
अँ हुन्छ
योपालि सालो केटा हो भएछ भने दोकान त बन्द गर्दैन होइन त?
बन्द गर्छु नि हो।
दोकान बन्द गर्छ?
अँ
त्यसो भए योपालि रमाइलो हुने भयो। अन्त ऊ पुचु चाहिँ उसको फुपूसँग।
आधी पसिसक्यो, अब एकपट्टि पस्नु छ मलाई।
फुपूलाई चाहिँ के भन्नु छ?
खुसी लाग्यो।
योपालि दुई दुईजना बढेको छ हो, तिन चारजना भनौँ न। भाउजूहरूलाई लाएको थिएन नि होइन? फर्स्ट है भाउजूहरूलाई लगाएको पनि, भाउजूहरूलाई लगाएको पनि फर्स्ट होइन।
यहाँ हात हालिदिनु न, यहाँ हात हालिदिनु।
अन्त पुचुको पनि फर्स्ट राखी।
ल उसले त फुस्काइछ है,
अन्त म चाहिँ यो पालिको दसैँमै त्यो ठिकै छ, उसले फेरि मुखमा पनि हाल्छ।
फुस्काइछ।
तपाईँहरूको पनि सानो न्युबर्न बेबीहरू छ, राखीहरू लगाएको छ, यत्तिको बदमास या यत्तिको बदमास त भन्दिनँ, नानीहरूको जातै बदमास गर्नु हो, रुनु हो होइन। सानो हुँदा हामी पनि त्यस्तै थियौँ क्यारे जिन्दगी गोरेटोमा है। अन्त त्यही छ। अन्त यस्तो मान्छेहरूले चाहिँ यस्तो चाहिँ मुखमा हाल्छ, सो त्यही भएर राखिदिनुपर्छ। सो अर्को कुरा चाहिँ के हो भने मैले यहाँ देउता थानै राखेको छुइनँ हो। अन्त म जग्गा हेर्दैछु कहाँ राखौँ कहाँ राखौँ, बेडरुममा त राख्नु भएको छैन, बाहिर हलमै कहाँ सोच्दैछु, यहीँतिर पो राखौँ कि सोच्दैछु होइन, यहीँ यसकै माथि। तर यहाँ चाहिँ फेरि यो चाहिँ प्लाइ हो, त्यसले गर्दा प्रब्लम हुँदैछ मलाई होइन। सो देउता थान त राख्नु पऱ्यो होइन, आफ्नो धर्म आफ्नो जात त जोगाएर राख्नुपर्छ होइन, आफ्नो प्रिजर्भ गर्नु पऱ्यो हामीले। सो के कसो हुन्छ तपाईँलाई भेट्दै गरौँ। के भन्नु छ तँलाई आजको दिनमा? Anything you want to share?
मजा आयो। फर्स्ट बाँधेर फर्स्ट बाँध्नु लागि आएको, तल सिङतामना गएर ढाड्दै ढाड्दै डाइरेक्ट गान्तोक आएर चाहिँ बाँधेको फर्स्ट मैले है।
अब यहाँ त याद पाउँछ त अन्त भिडियो हेरेर।
कसले पायो भने पनि के हुन्छ, लगाइ त सक्यो अब।
प्रकाश ल यहाँ बस, यता
बिचरा दिदीको फर्स्ट राखी होइन, फर्स्ट मैले पनि फर्स्ट लगाएको नि त योपालि।
दिदीले गिफ्ट चाहिँ सेट्टै सोचिरहेको छ तेरो लागि, सरप्राइज
हेरौँ न सरप्राइज।
ल यहाँ बस त, खिर खाँदै बस।
सरप्राइज। के भन्नु छ बुनुलाई त्यसमा?
सबैजना बस्नु न अन्त।
ठिकै हो त नि, ठिकै हो त नि।
म खिच्छु नि प्रीतिकालाई, प्रीतिका बस हौ,
तपाईँ
लु बुनु पनि बस।
म पनि खान्छु।
सो गाइस अब चाहिँ हाम्रो खानपिन छ हो, ऊ खिर बनाएको छ, मेरो वाइफको फर्स्ट हो यो खिर।
हुन्छ हुन्छ हुन्छ, तपाईँहरू पनि खाऊ न।
सो आज धेरै कुरा फर्स्ट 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 भएको छ।
डाइरेक्ट आएको होइन स्कुलबाट।
लु गाइस अब हामी सबैजना खाना खाने, तपाईँलाई अलिकछिनमा भेटौँ ल। के कसो हुन्छ भेट्दै गरौँ, गफ गर्दै गरौँ।
गर्दैछ।
आज त बुनु पनि आज बुनु बस्छ, प्रकाश चाहिँ फर्किन्छ हो, किनकि उसले आफ्नै दिदीकोबाट लाएको छैन। सो त्यही हो, तपाईँलाई अहिले भेटौँ ल।
सो गाइस यो चाहिँ मैले बनाएको खिर कि यहाँ छ हो, अलिक कस्तो कस्तो देख्दै होला कि, तर मिठो चाहिँ मिठो छ। देख्नु चाहिँ अलिक पनि कस्तो कस्तो देखिरहेको, मिठो छ है।
मिठो छ मिठो।
कस्तो लाग्यो हौ खिर?
मिठो दामी।
म हतपत मलाई खिर बनाउनु आउँदैन गाइस होइन, म अरू सब
यो सेकेन्ड टाइम होला हौ तपाईँले बनाएको।
एकखेप चाहिँ घरमै जबरजस्ती बनाएको थिएँ है, नानीको भात खुवाइ हुँदा कि के कहिले बनाएको थियौ?
अस्ति तल
ए अस्ति तल पूजामा काकीहरूकोमा बनाएको थिएँ मैले होइन, जबरजस्ती बनाएको थिएँ म जानी नजानी। अन्त यो चाहिँ मेरो सेकेन्ड टाइम।
के भयो के भयो?
मिठो मिठो भयो। ड्राई फ्रुटहरू पनि हालेको थिएँ। अन्त यो चाहिँ ब्ल्याक रेजिनहरू हो, मिठो भएछ अन्त।
अझै गीत गाएको, गीत गाएको
यहाँ चाहिँ मैले आलुदम हो, पुरी है, यहाँ अलिक खोलिदेऊ त पुरी।
पुरी।
यहाँ हेर न, उसलाई दिएन भनेर झगडा गरेको।
के भयो के भयो?
आके आऊ यता ममा आऊ।
सन्चै हुनुहुन्छ टेबलको खाना खाइसकेपछि। सो गाइज उसको भाइले ल्याइदिएको कुर्ता लगाइ पनि हाल्यो हो। अन्त मैले भनेको थिएँ त मेरो वाइफलाई जस्तो कुर्ताले पनि सुहाउँछ भनेर। खै म यता हेरिदिउँ न। उसको भाइले ल्याइदिएको कुर्ता, अन्त पुचु चाहिँ बिजी छ,
उता हेर्नु न, उता।
गाइस मलाई चाहिँ के हो भने चाहिँ नि के भन्छ ठिकै भयो है, ठिकै ठिकै
उता आयो होला नि त्यस्तै।
हाँस्दैछ,
भाइ चाहिँ हाँस्दैछ हो।
ठिकै के लेन्थ पनि काट्नु परेन होइन। अन्त यो हेर्नु त
केही गर्नु परेन।
कश्मीराको साडी।
ठिकै छ, सब है, एक्लै मनपर्छ, बेसी लामो घिसिन्छ। एकदमै हेर्नुहोस् त, पस्मिनाको साडी, सिल्कको साडी भनेको जस्तै हो। हेर्नुहोस् न।
तपाईँलाई डिजाइन मन पऱ्यो भने WhatsApp number, WhatsApp
तपाईँलाई डिजाइन मन पऱ्यो भने चाहिँ प्रकाश भाइलाई कन्ट्याक्ट गर्नुहोस् भन्नु।
ल ल ल ल
के भनेछ? ए उसको पनि खोलिहालेछ।
यो राम्रो आएछ।
राम्रो रहेछ।
दाजु भाउजूकोबाट यो वर्ष त अब केही पाएन हो, दिवालीमा चाहिँ गिफ्ट पाउँछ होला होला है।
मम्मी र हामीले देखेको छैन कि छैन भन्नु।
तर
मैले पो दिनुपर्छ त।
मम्मी र हामीले
ए अँ औ खै उयो क्याडबरी ल्याइदेऊ न, के भएको मेरो बुनुलाई ल्याइदिएको त मैले त।
ए दिएनौ।
अँ तिमीले मलाई दिनु दिएन, दिएन भने त कहाँ दिने, त्यही छ जिन्दगी गोरेटोमा तनाव छ तनाव। क्याडबरी चाहिँ मेरो तर्फबाट हो।
Thank you. Wow,
हुनु चाहिँ मैले सेलिब्रेसन खोजेको, सेलिब्रेसन चाहिँ पाएन अरे हो।
किनिदिने चाहिँ म हो, अन्त दाजुको हो तर्फबाट चाहिँ, तर किनिदिने चाहिँ म हो। मैले छानेको मैले, because मलाई I love KitKat.
KitKat break बनता है।
जानुपर्छ हौ।
सो गाइस अब मेरो सालो केटा पनि बाटो लागेको अरे। Thank you so much for coming. झन् त अब दिदी आउनु पर्ने थियो हो।
कहाँ तल आउनुपर्छ
अँ त के गर्ने अब, तेरै भानिजले गर्दा हो।
अब अर्को पालि।
अर्को पालि चाहिँ अब भानिज चेपेरै आउँछु दिदीलाई।
भानी चेपेर होइन, भानी झिनेर आउँछ अर्को पालि।
सही हो सही हो सही हो। ल गाइस अब हाम्रो सालो केटा पनि निक्लेको। तपाईँहरूलाई के कसो छ चल्दैछ अहिले एकछिनतिर भेटौँला, के गफ होला उसको गफ गर्छ होला।
फेरि गाडी
Later.
So guys हाम्रो राखी पनि सक्यो आज होइन। अन्त ममा पनि खुसी हुनुभयो, उसको आफ्नो भाइ आएर लगाइदिनु भयो होइन। भाइ गयो र भाइलाई गिफ्ट चाहिँ ममाले सोचिरहनु भएको छ एक दुई दिनमा, मेबी यो मन्थ अर्को मन्थभित्र हुन्छ पनि होला त्यो। सो त्यसको लागि स्टे ट्युन, के गिफ्ट दिनुहुँदैछ भाइलाई ममाले। अन्त ममा चाहिँ वासरुममा छ। अन्त पुच्चु पनि सुत्यो, अघि सुतेको, सो बेसी हल्ला पनि गर्नुभएको छैन हो। अन्त त्यही छ गाइस, जतिजना योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ मैले ह्याप्पी राखी, जुन चाहिँ राखीकै दिन पसेको थियो। सो त्यही भएर चाहिँ स्टिल तैपनि यो भ्लग त ढिलै पस्छ, हुन त आज राखी नै हो। सो तपाईँहरू सबैजनालाई ह्याप्पी राखी, हामी सबै K3 फ्यामिलीकोबाट, हामी ट्विन ब्रो फ्यामिली, हाम्रो फ्यामिलीकोबाट सबैजनालाई ह्याप्पी राखी है। यसरी नै हामीलाई माया दिँदै गर्नुहोस्। अन्त अरूभन्दा पनि त्यही हो गाइस, जिन्दगी गोरेटोमा तनाव छ है। बुनु पनि सुत्यो, वाइफ चाहिँ वासरुम जानुमा छ। बेलुकाको उसको के भन्छ नाइट फेसियल के भन्छ त्यसलाई, बेलुकाको उसको फेस के भन्छ त्यसलाई, छ्या नआखेर पनि भन्नु, फेस ट्रिटमेन्ट समथिङ जे भए पनि त्यस्तै। अब तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नेले, नबुझ्ने भने चाहिँ तपाईँहरू मै जस्तो हो। सो त्यही छ गाइस, अब चाहिँ we are going to sleep. अन्त तपाईँले यत्रो माया हामीलाई देखाउनु भएकोमा तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै माया छ हो। सो त्यसरी नै तपाईँहरूलाई 50K जस्तो पुग्छ है, त्यस्तै लक्की 5 सब्सक्राइबरलाई म गिफ्ट ह्याम्पर दिन्छु, त्यो मैले प्रमिस गरेको छु। सो छिट्टै 50K पुऱ्याइदिनु। सो तपाईँहरू सबैजना त होइन, अब म यसमा चाहिँ तपाईँहरू मन नदुखाइदिनु, जो जो हुँदैन है, त्यो चाहिँ अब तम्बोला जस्तै म चाहिँ चिट्ठी निकाल्छु होइन, नभनेको पनि 20जना 30जनाको नाम निकाल्छु। सो त्यसबाट 5वटा चिट्ठी, फर्स्ट सब्सक्राइबर 10जना लिन्छु र बिचको 10जना लिन्छु, मिड इयरको, त्यहाँदेखिको अहिले रिसेन्टको 10जना लिन्छु। त्यो 30जनाभित्रमा 5जना छान्छु म चिट्ठी है, यसरी घुमेर चिट्ठी छान्छु। सो त्यही छ guys, be ready for that हो। अन्त त्यसमा जसको पनि नाम आउनु सक्छ। सो कतिले भन्नुहुँदै थियो म डिजर्भ गर्छु यस्तो त्यस्तो, र इफ तपाईँहरूले पाउनु भएन भने चाहिँ मन नदुखाइदिनुहोस् हो, किनकि म चाहिँ अब यस्तो चाहिँ म गर्दै गर्छु, एउटा एउटा माइलस्टोनमा केही न केही दिँदै गर्छु, किनकि तपाईँहरूले गर्दा नै हामीले सब कुछ पाइरहेको छ, यत्रो कुछ पाइरहेको छ। सो तपाईँहरूलाई पनि दिनुपर्छ हामीले भन्ने चाहिँ मेरो सोच। सो 50K पुऱ्याइदिनुहोस्, गिफ्ट ह्याम्पर लानुहोस् हो, यति नै भन्छु मेरो तर्फबाट। हाम्रो K3 फ्यामिलीबाट माया हो त्यो चाहिँ गिफ्ट ह्याम्पर तपाईँहरूलाई यादै छ, म एकदम युजफुल कुराहरू मात्रै दिन्छु। सो त्यसको लागि स्टे ट्युन। अन्त त्यही हो, सब्सक्राइब गरिदिनुहोस्, 50K पुऱ्याइदिनुहोस्, अन्त गिफ्ट ह्याम्पर त्यही हो गाइस। सो आजको भ्लग त यस्तै भइहाल्यो, यस्तै त के अब it's a very special vlog हाम्रो ममाको लागि। मै खुसी छु होइन, किनकि उसको पनि एउटा भाइ भन्ने कोही छ भनेर, किनकि उसको फ्यामिलीमा दाजुभाइ कोही छैन होइन, अब सानैदेखि विदाउट ड्याड हुर्किनु भएको। सो त्यही भएर न दाजु न भाइ, सो त्यही भएर अहिले आएर हुर्केर अहिले आएर बिहा गरेर उसको एकजना भाइ छ होइन, ऊभन्दा पनि बेसी चाहिँ खुसी मै थिएँ हुन्छ नि। उसले राखी लगाइदिँदाखेरि म एकदम इमोसनल पनि भएँ होइन त्यो टाइममा, अघि भाइलाई राखी लगाइदिँदा अन्त खुसी लाग्यो। अन्त प्रकाश तोलाई पनि एकदम thank you है। अन्त त्यही हो, साथीको साइनो गएर सालोमा बदलेको छ, म साथी हो र मलाई त्यसले भेना, एउटा भेनाको रूपमा हेर्छ है। सो त्यही हो रिलेसन भनेको चाहिँ। सो तपाईँहरू सबैजनालाई आफ्नो रिलेसन जोगाएर राख्नुहोस् भन्छु।
त्यस्तै छ जिन्दगीको रेटोमा। तपाईँहरूलाई अर्को ब्लगमा भेटौँ, अर्को ब्लग के कसो हुनेछ हो। अन्त तबसम्मको लागि चाहिँ साकाला बेन्दो सन्चै हुनुहुन्छ।